So hello guys, good morning, नमस्ते। म त चिनिहाल्नुहुन्छ भ्लगर रोजन राई। सो आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। सो के कस्तो लाग्छ फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। सो म चाहिँ सुतिरहेको थिएँ अनि उठेर टक्क गाडी उता लगिदिनु पऱ्यो भनेर काउन्टरबाट फोन आएपछि म चाहिँ गाडी लिएर आधी बाटोसम्म जाँदैछु। सो फर्किँदाखेरि चाहिँ अब बाइकमा फर्किने। सो दाइहरू उता बाइकमा हुनुहुन्छ, देखि नै हाल्नु भएको छ। हामी तिनजना एउटा बाइकमा मजाले, अगाडिको निरम दाई हुनुहुन्छ, बिचको रमेश दाई, अनि पछाडि त म भइ नै हालेँ। सो हामी बिस्तारै बिस्तारै एउटा बाइकमा तिनजना उता आधी बाटोसम्म गाडी छोडेर हामी चाहिँ फर्किँदैछौँ। गाइस, हाम्रोतिर जब्बर ठुलो पानी परिरहेको छ अहिले होइन। सो अनि म चाहिँ अहिले रुममा मस्त बसिरहेको छु। पानी परेकोले गर्दाखेरि चाहिँ अब रेस्ट भनौँ न, पानी परेर चाहिँ एकदम मजाले रेस्ट गर्नु पाइन्छ हो। कोठामा मजाले सुती सुतै। यो चाहिँ हाम्रो गाउँ यस्तै छ है गाइस, कस्तो लाग्यो? यस्तो ठुलो पानी परिरहेको छ कि सायद मेरो घर अगाडि त भल पनि आइरहेको होला, एकछिन रोक्नु ल, म देखाउँछु। सो अनि यो चाहिँ मेरो घर हो होइन, यता फ्रन्ट साइडबाट छु। जाडो छ हौ, मेरो बाइक त्यहाँनिर छ। पानी यस्तो ठुलो परिरहेको छ कि ला सेट, त्यहाँ कुखुरा रहेछ यार, यहाँनिर भिजिरहेको रहेछ माकुरी। छाता पनि छैन हौ यार। अब यसलाई कसरी ल्याउनु त यहाँनिर? अब मजाले भिजिरहेको रहेछ। छाता खोज्नु जानु पऱ्यो म गाइस होइन। त्यहाँ रुममा छ कि हाम्रो रुममा। म चाहिँ यो खासमा चाहिँ भर्याङ त्यहाँबाट हो, तर म यताबाट चढेँ। बुढो ओ छाता छ हामीसँग? हाँ किचनमा? हाँ किचनमा छाता छ? सो एउटा कुखुराले त ल्याइसकेँ, अर्को भलाएर रहेछ, अर्को पनि छ क्या हामीसँग। सो त्यो सबै खोज्नुपर्ने हुन्छ। कुखुरा त टन्न छ, अनि चल्लावाला भएको चाहिँ दुईवटा पोथी छ कि। एक्कासी पानी परेर यस्तो भएको क्या गाइस। खै अर्को पोथी?
खोइ तपाईँ कहाँ गयो?
होइन, एउटा त मैले त्यहाँभित्र ल्याएँ कि तल धारामा पो रहेछ।
सानो सानो यहाँ हेर्न, यता बास गर्छु यहाँ
अँ अर्को पोथी चाहिँ खोइ
साथी खेलेको उसलाई
खोइ कुन चाहिँ अर्को त्यहाँ मैले हुलाइराखेँ,
एउटा चाहिँ कहाँ छ?
कहाँ गयो चल्लाहरू यार। कत्रो ठुलो पानी परिरहेको थियो, अब फेरि पानी रहेन लागेको जस्तो छ। अब्बर ठुलो पानी यार। अछु कति पानी जान्छ। तल चाहिँ यस्तो बाटो बनाएको चाहिँ दामी भएको छ क्या, सिँढी सिँढी छ। अनि यता पनि बाटो पुरै तलतिर सिँढी, यहाँ पनि छ। सो गाइस होइन, अहिले चाहिँ म टक्क परेर परतिर जाँदैछु मेरो मौली घर। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले एक बोतल एक जम्बो लोकल भनेको थिएँ, किनभने मौसम यस्तो छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ एक जम्बो भनेको थिएँ कि लोकल, त्यही भएर त्यो ल्याउनु जाँदैछौँ। मौसम यस्तो छ, सो खानु त पऱ्यो होला होइन। वितरण भइँदैछ जी फाउन्डेसन र गाउँपालिका मिलेर। मौसम चिसो चिसो छ, त्यस कारणले गर्दा चाहिँ हामी लाग्यो लोकल ल्याउन। मौसम यस्तो दामी छ। यताको मौसम चाहिँ को कोलाई चाहियो भन्नु होला, म यहाँदेखि पठाइदिन्छु।
धरानतिर पठाइ, धरान, विराटनगर, झापा, मोरङ, सुनसरी।
धरान, विराटनगर, झापा होइन, मोरङतिर सायद यो होइन यस्तो खालको मौसम चाहिँ त्यतातिर चाहिरहेको होला, कमेन्ट गर्नु होला, म उता पठाइदिन्छु। के कसो बुढो?
हो, त्यो त यस्तो मौसममा बस्नु पाउनु भनेकै स्वर्ग हो क्या बाबु।
हो
उता तराईमा कसरी पाकिरहेछन् मान्छेहरू अहिले होइन, तराईमा मान्छे पुरा पाकेर बसिरहेछन्, हामी हेर यहाँ चिलमा छौँ।
यता फर्केर भन नि त बुढो। हो
आहा, मस्त दामी मौसम।
सो मलाई चाहिँ यो चाहिँ यहाँको चाहिँ होइन बनाएको 3-4 महिना पनि नभइकन भकिएको क्या यो।
बनाउने मान्छे नि त्यस्तै आलु अनि म्याकुरी पास गर्ने त्यस्तै सालाहरू पैसा खाएर पक्कै पनि पास गरेको हुनुपर्छ।
पास गर्नु जस्तो
अब भनी चाहिँ नहालौँ।
होइन, यो त पानी चाहिने ठाउँ हो नि त बाबु, पानी।
त्यही त अब होइन, पहिले बनाउँदाखेरि पनि यो के अरे एकपट्टि उठेको बनाएको थिएँ कि भुक्क भुक्क निस्केको, अनि यो के अरे 3-4 महिना पनि नभयो होला, तर यो बङबुङ गयो क्या। यस्तो छ है हाम्रो ठाउँतिरको विकास चाहिँ। फेरि यस्तो तरिकाले अब विकास कसरी गर्नु। सो त्यही भएर 84मा चाहिँ म उठ्दैछु यहाँबाट, मलाई सपोर्ट गर्नु होला, भोट दिएर जिताउनु होला।
मेरो एक भोट तँलाई पक्का।
डोटीको मान्छेले मलाई भोट दिने भइसकेको छ, तपाईँहरू पनि मलाई भोट दिनु नभुल्नु होला। केप्लासगढीको बासिन्दा मेरो प्रिय दाजुभाइ दिदी आमा बहिनी आमा बाउ भाइ बहिनी सबैजनाले मिलेर मलाई जिताउनु होला।
यति भन्दै फोन राखेँ।
यति भन्दै म फेरि यता मेरो अगाडिको दृश्य देखाउँदैछु। यस्तो दामी छ यी हुस्सो, आमामा जाडो चिसो। सो फाइनल गाइज, हामी चाहिँ यता मौली घर आइसकेको छौँ, आइपुगेको छौँ भनौँ न होइन। अनि लोकल ल्याउनु चाहिँ यहाँनिर हाम्रो ठुलीले लोकल पारिदिन्छ भनेको थियो क्या, अनि त्यही भएर ल्याउनु आएको छु। चाहिँ मेरो मौली घर अगाडिको भिडियोतिर पनि तपाईँहरूले देखि नै सक्नुभएको छ होइन। Let's go guys, गएर हेरौँ कि हाम्रो ठुली के गर्दैछ। अघि नै फोन गरेको थिएँ क्या, रक्सी रेडी भयो ल्याउनु आऊ भनेर। सो ल्याउनु आयौँ पऱ्यो। राम्रो छ है। के हो अँध्यारो अँध्यारो छ त
नाइन गएपछि आउँदैन।
हो र? रक्सी पार्ने मान्छे चाहिँ उनी हो। सो उसले नै फोन गरेर म ल्याउनु आएको।
यहाँ छ रक्सी।
हेलो हेलो युनिसा मिस।
हेलो हेलो,
एकदम तातो तातो छ रक्सी एकदम।
यो चाहिँ अनि पोलेर खानको लागि पिपीले फेरि बनाइदिनु भएको कलिलो।
कसलाई यो चाहिँ? ए पर घरमा के अरे कलिलो कि छिपेको? ए सो यहाँ राखौँ न। एकदम भर्खरै निकालेको तातो न तातो रहेछ रक्सी चाहिँ। हाम्रो पिपी पिपी यहाँनिर मस्त। मलाई एउटा गीत गाउनु मन लाग्यो, गाइदिउँ।
के
हाम्रो गाउँमा भट्टीको पसल छ, भट्टी गर्ने साउनी साह्रै नै असल छ। राम्रो फेरि नदिनु रक्सी साँधे। ए के अरे मासु त, मासु त कहाँ म खान्छु क्या, म जस्तो अब सोझो मान्छेलाई रक्सी खान्छ भनेर त।
एक माना खान्छु, एक माना।
राम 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 राम, के बोले यस्तो, के बोले?
गफ खानु, गफ खानु, गफ खानु।
म अब रक्सी खाँदिनँ क्या, त्यही पनि अब रक्सी खायो भने एक मानाले राम भाइ, म नखाने मान्छे त्यसो भनेर हुन्छ। सो यहाँ चाहिँ अब भर्खर भर्खर भाँचेको मकै पिपीले जस्तो बनाउँदै हुँदो रहेछ जुत्ता। अनि यहाँ चाहिँ हाम्रो अब साउनी भट्टी साउनी खाना बसाउँदै हुन्छ, सिटलाङ लगाएर चाहिँ।
के गर्नु, हाँस्दा पनि अब आँखा देखिँदैन भन्नुहुन्छ, आँखा चाहिँ सुसुर भएरै जान्छ भन्नु।
हो हाम्रो गाउँमा भट्टीको पसल छ, भट्टी गर्ने साउनी साह्रै नै असल छ, मासु मिठो बालेको ल्याउ साँधेको। आम्मा गीत पनि फेरि ठक्करमा आइदिएछ नि।
यस्तो यस्तो गीत खुब आउनु थालेको छ तिमीलाई।
सो एकदम रक्सी चाहिँ एकदम प्योर रहेछ।
मैले पनि
सो गाइज लोकल एक जम्बु बोकेर पनि हिँड्यो, तातो तातो छ एकदम गजबको।
प्लस मकै पनि छ हामीसँग, लोकल मकै।
अनि यहाँनिर हरियो मकै टक्क पोली खानुको लागि अन्दाज है। त्यो कुकुर के साह्रो खेलेको। सो अब यसलाई चाहिँ लगेर टक्क पोलेर त्यो चाहिँ अनि चाहिँ गिलासमा चट्ट हालेर चिरिप चिरिप खानुपर्ने हुन्छ। मौसम देखि नै हाल्नुभयो कस्तो छ भनेर। सो आजको भिडियो चाहिँ यहीँसम्म, यहाँदेखि उता चाहिँ नबनाऊ होला, किनभने लोकल खाएको बनाउनु हुँदैन, मान्छेले देख्छ। सो यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा माग्दैछौँ।
बिदा माग्छौँ,
सो अर्को भिडियोमा फेरि भेटौँला है त। सो सेयर गर्नु होला।
साथ सपोर्ट अनि।
यहाँसम्म मेरो भिडियो हेरिदिनेहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला, सेयर पनि हानिदिनु होला तपाईँहरूको फ्रेन्डहरूलाई। सो त्यही हो, आज भिडियो चाहिँ यति नै। बाई बाई, गुड नाइट। रात पनि परो है त।